5-10 मिनट, 5-10 मिनट ढिलो चाँडो भए पनि हुन्छ, गइहाल्नुपर्छ भन्ने छैन है त। ल, एउटा रेगुलर आउनुपर्छ एकदम। हामीले एकदम हाजिर लिइरहेछ, सरिता दिदीले हाजिर लिनुहुन्छ। अनि तिमीहरू आयो कि आएन हामीलाई थाहा हुन्छ। रेगुलर लिने, रेगुलर आउने है। अनि अर्को कुरो सबैले सुन्ने अनि सरिता दिदीले भनेको मान्ने है। म त यो चर्चको पास्टर मात्रै हो, म त सधैँ आउँदैन, म त कहिलेकाहीँ मात्रै आउने हो। सधैँ हुने भनेको सरिता दिदी हो, होइन? अनि सरिता, तिमीहरूले के के भन्छौ? सरिता मिस भन्छौ कि सरिता म्याम भन्छौ कि सरिता दिदी भन्छौ कि, होइन? सरिता दिदीले भनेको मान्ने। मान्ने कि नमान्ने? सबैले मान्ने। तर सरिता दिदीले त मलाई फेरि सबैले भनेको मान्दैन भन्नुहुन्छ त फेरि। सबैले भनेको मान्ने। अनि सरिता दिदीले मलाई भन्नुहुन्छ नि त, को कोले भनेको मान्दैन भनेर है। दुईटा कुरा भयो, एउटा रेगुलर आउने, अर्को चाहिँ सरिता दिदीले भनेको मान्ने। अब तेस्रो कुरा के हो भने चर्चमा ट्युसन पढ्न आउने नानी बाबुहरूले स्कुलमा राम्रो रिजल्ट ल्याउनुपर्छ, हो कि होइन? अनि चर्चमा ट्युसन पढेर स्कुलमा फेल भयो भनेदेखि त सरिता दिदीलाई पनि दुःख लाग्छ, अनि यो चर्चको पास्टर पास्टरनीलाई पनि दुःख लाग्छ, लाग्दैन? लाग्छ नि त, होइन? तिमीहरू फेल भयो भनेदेखि त राम्रो हुँदैन। त्यो भएर स्कुलमा एकदम राम्रो रिजल्ट ल्याउनुपर्छ है, हुन्छ? अनि मेहनत गरेर पढ्ने, नजानेको कुरो सरिता दिदीले सिकाइदिइहाल्नुहुन्छ। म पनि कहिलेकाहीँ आउँछु, मलाई त अब यो तिमीहरू किताबको त मलाई आउँदैन होला, होइन? सरिता दिदीले सिकाउनुहुन्छ नि त है। त्यस कारण नजानेको कुराहरू दिदीलाई सोध्ने हुन्छ। अनि कोही पनि फेल हुनु हुँदैन। अनि फेल भयो भनेदेखि त हामीलाई त एकदम रुन मन लाग्छ है। सरिता दिदी झन् धेरै रुन्छ होला, होइन? तिमीहरू फेल भयो भने। अनि चर्चलाई पनि दुःख लाग्छ नि त, लाग्दैन है? तिमीहरूले फेल नहुने गरेर पढ्नु पर्यो, रिजल्ट राम्रो आउनु पर्यो। अनि अर्को कुरो चाहिँ, अनि यहाँ सरिता दिदी र पास्टर बुवा र पास्टर आमाले भनेको मात्रै मान्ने हो, घरमा पनि बुवा आमाले भनेको के गर्नु पर्यो? मान्नु पर्यो। बुवा आमाले भनेको कुरो मान्नु पर्यो है। नराम्रो कुराहरू खानुहुन्छ? जाँड, रक्सी, चुरोट, बिडी, खैनी खानु हुँदैन। अरूले खान्छ भने पनि खानु हुँदैन। यो हाम्रो चर्चको पास्टर बाबाले नखानु भनेको छ भन्नु पर्यो, हो कि होइन? खानु हुँदैन। अनि नराम्रो कुरा नि बोल्नु हुँदैन, हो कि होइन? छाडा बोल्नुहुन्छ के हुन्छ? पनि हाँसेछ। नराम्रो कुरो बोल्नु हुँदैन नि त है। हामी बोल्नु हुँदैन। आमा बुवासँग, वरिपरि सबै मान्छेहरूसँग राम्रो बोल्नुपर्छ है। अनि अर्को कुरो चाहिँ हामी एकदमै सरसफाइ गर्नुपर्छ। चर्चमा फोहोर गर्नुहुन्छ कि चर्चमा चाहिँ फोहोर नगर्ने, घरमा जति फोहोर गरे नि हुन्छ? घरमा पनि के गर्नु हुँदैन? घरमा पनि फोहोर गर्नु हुँदैन। सोनी एउटा दुइटा फोटो खिच्दै गरौँ है त। है, फोहोर गर्नु हुँदैन घरमा है त। बिहान उठेर ब्रस गर्छ।